नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा। आज 2082 फागुन 27 गते, कुन बार हो आज? बुधबार। पहिला यहाँ मन्दिर ढोकिदिउँ। जय भोलेनाथ, यात्रा सफल होस् पुरा हाम्रो। आज हाम्रो गाडीमा हेलिकप्टर कुद्दैछ गाइज, पुरा हेलिकप्टर। म तपाईँलाई हेलिकप्टर कुदेको देखाउँछु। अनि हामी चाहिँ धरानबाट काठमाडौँ गइरहेको छौँ। अनि हाम्रो गुरुजीमा चाहिँ सिसल ब्रो, या सिसल ब्रो हुनुहुन्छ। अनि उता हेटौँडाबाट किरण दाई चढ्नुहुन्छ। अनि हाम्रो बड्का साउजी यहाँ हुनुहुन्छ, सिसलको ड्याड बड्का साउजी। यहाँ हाम्रो शेखर दाई हुनुहुन्छ अनि पेसेन्जरहरू हुनुहुन्छ। ल, यता म पनि छु। ल, हाम्रो अगाडि चाहिँ इन्डियन ट्रक छ। के अरे, मनमा लागेको कुरा भनिहाल्छु कि अब हाम्रो नयाँ सरकार बन्दैछ। नेपालमा ट्रान्सपोर्टमा चाहिँ यो इन्डियन गाडी एकदमै हाबी छ। अब यो परिवहन सम्झौता कस्तो के भएको थियो होइन, म चाहिँ भन्छु खारेज हुनुपर्छ यो कुरा। अब ट्रकमा पनि म हिँडेँ, धेरै समस्या छ गाडी लाइनमा होइन। नेपाली व्यवसायीहरूले चाहिँ कमाउन सकेको छैन। यो एकदमै इन्डियन ट्रकहरू नै नेपालभित्रै क्या लोकल गरेर हिँडिरहेछ। अनि नेपाली ट्रकहरू चाहिँ अब लाटाले पापा हेरे जस्तो हेरेर बस्नुपर्ने अवस्था छ। सो अबको नयाँ सरकार बन्दै गर्ने सरकारले योतिर पनि ध्यान दिनु जरुरी छ। आवश्यक त मात्रै आवश्यक ग्यास हुन्छ नि, ग्यास अनि मार्बल बोकेको गाडीहरू बाहेक दुई चारवटा एकदम आवश्यक इन्डियन गाडी बाहेक अरूलाई चाहिँ बोर्डरमै सामान झार्न लाउने, नेपाली ट्रकले नै चाहिँ ट्रान्सपोर्ट गर्ने व्यवस्था ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यो मेरो विचार यो चाहिँ। अब तपाईँलाई कस्तो के लाग्छ कमेन्ट गर्नु होला। अब हामी चाहिँ गइरहेछौँ। यतिखेर हामी तित्रीबना पुग्यौँ, झुम्का र इनोरा बिचको सडक खण्ड। अनि हाम्रो गाडीमा हेलिकप्टर कुदिरहेको छ गाइज, हेर्नुहोस् हेलिकप्टर। ल, यो हेलिकप्टर चाहिँ भरे जामसाम लाग्यो भने एकदम हतार हुने पेसेन्जरहरूलाई चाहिँ हामी यसैमा चढाएर लग्छौँ एकदम छिट्टो।
बाहिरपट्टि नै राख्नु ल।
हेलो गर बाबु, हेलो।
हेलो।
आजको हाम्रो क्युट बाबु, बच्चाहरू चढ्दा खुसी लाग्छ क्या मलाई, एकदम राम्रो लाग्छ क्या। ल गाइजहरू, यस्तै हो। फुर्के मान्छेको गाडीमा चढ्नको लागि चाहिँ के गर्नु पर्ला होइन, फुर्के मान्छेसँग यात्रा गर्नु मन लाग्यो मलाई पनि भन्ने सोचहरू आउँदैछ। अब विदेशमा पनि अहिले बन्द छ नि त बम्बिङहरू भएर। अनि अब विदेश पनि प्लेन खुल्ने बित्तिकै धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। अनि यही मेरो बसमा चढौँ न त, फुर्के मान्छे गाडीमा चढौँ न भन्ने सोच आएछ भने पनि झुकिएर मनमा ट्याक्कसँगले +9779819354060, 9819354060, यो नम्बरमा चाहिँ कडक्क एक कल हान्नु होला, म तपाईँको सिट सुरक्षित गरिदिनेछु है। ल, नास्ता पसल आइयो है त।
हामी चाहिँ अब खाजा नास्ता पसलमा आइसकेका छौँ। यहाँ चाहिँ भनेको अब पेडा बन्दैछ। हाम्रो यहाँ साउजी आउनुहुन्छ। हेलो साउजी।
नमस्ते।
ल, हाम्रो साउजी हुनुहुन्छ। भेराइटी भनेको चाहिँ यस्तो यस्तो छ है। यहाँ दही छ, के के छ यो अचार, चना, मासु, माछा, पुडी, चाउमिन, ल यस्तै यस्तै हुन्छ। हजुरहरूलाई जे खान इच्छा लाग्छ खानु होला है त। हाम्रो गाडी कुन गाडी छ गाइज? बुढा सुब्बा, बुढा सुब्बा म्युजिक प्रेजेन्ट गर्दछ AC superior AC Viking 222 Dharan to Bhairahawa. Buda Subba music त खासमा म्युजिक हो नि त, म्युजिक यो हो नि त। यहाँ त गाडीको नाम पनि छ बुढा सुब्बा।
मलाई गाडी चलाउन कस्तो सजिलो लाग्छ नि। बानी भइसक्यो गाडी चलाउनु। आज भइसकेको छ। एक महिना बुझाएको भए अलिअलि भइहाल्छ।
ल साथीहरू, अब हामी चाहिँ खानासाना खाएर निस्किसक्यौँ। अहिले चाहिँ अब लालबन्दी र बर्दिवास बिचको जङ्गलमा छौँ है। अब हिँडिराखिएको छ, खाना खाइयो, खाना खाएको भिडियो चाहिँ बनाइनँ। मैले धेरै भ्लगमा भन्ने पनि गरेको छु र फेरि पनि भन्छु। अब तपाईँहरूलाई होइन, कतिपयलाई चाहिँ अब होटलमा खाना मिठो हुँदैन, महँगो हुन्छ भन्ने लाग्छ भने, र खाजा खाने समयमा पनि होइन, अब हामीले गाडीमा हिँड्दा दुईचोटि खाजा खुवाइन्छ, एकचोटि खाना अलिकति महँगो नै हुन्छ त हामी आफै भन्छौँ होइन। त्यस्तो लाग्छ भने अब जस्तो खाजाको लागि तपाईँहरूले बिस्कुट होइन, अनि यसो कुरकुरेहरू, चाउचाउहरू, फ्रुटी, जुसहरू बोकेर हिँड्न सक्नुहुन्छ। खानाको लागि पनि अब हुन्छ नि, अब 4 बजीतिर चढेको मान्छेलाई होइन, नर्मली घरबाट रोटी, त्यो हलुवाहरू, भात पनि हटकेसमा नर्मली लिएर आयो भने गनाउँदैन, अब त्यो पनि खान सकिन्छ। त्यसरी गर्दा हुन्छ। म पनि पहिला गाडीमा हिँड्दाखेरि चाहिँ बोकेर हिँडेको छु मैले धेरैचोटि रोटीहरू। अघि पनि एउटा पेसेन्जरले खाँदै हुनुहुन्थ्यो रोटी अनि आलु, चट्ट हेरेँ क्या, कस्तो लोभ लाग्यो, जिस्काइ पनि दिएँ मैले त, म पनि खानुपर्छ क्या हो भनेर। अनि यसो भिडियो बनाउँ कि भने अब फेरि जे लेडिज होइन, अलिकति अप्ठ्यारो हुन्छ नि त उहाँहरूलाई। जेन्ट्स भएको चाहिँ म बनाउँथेँ देखाउनेको लागि हो भने तपाईँहरूलाई हेर्नुहोस् यसरी पनि गर्न सकिन्छ भनेर। अब लेडिज भएकोले मैले गरिनँ। सो त्यसो गर्न सक्नुहुन्छ है। त्यसरी बोक्नुभयो भने पनि अलिकति तपाईँहरूलाई घरकै मिठो राम्रो खाना पाउनुभयो, यसो पैसा पनि लागेन। अब होइन भने होटलमा त अप्सनको रूपमा होटल हो। अब होटलमा खाएपछि त्यही हो, महँगो हुन्छ। अब भाडामा चलाएको हुन्छ होटल, के हुन्छ, स्टाफ राखेको हुन्छ होइन, किन्नु पर्यो सबै कुरा, त्यही त हो नि। अब के भन्ने होइन, ल यस्तै हो। अब हामी जाँदैछौँ, नेपालको बाटो यस्तै हो, साँघुरो छ। चोर नेताहरूले रोड जुन लेन हुन्छ नि बिच रोड, यो रोडको पट्टी हुन्छ पहेँलो पहेँलो, अनि बिचमा सेतो धर्का, एउटा चाहिँ बायाँ साइडको लागि, एउटा दाहिने आउनेको लागि जानेको लागि। अनि पट्टीदेखि पनि 2-3 फिट चाहिँ एक्स्ट्रा हुन्छ साइकलहरू कुद्नको लागि, मान्छे हिँड्नको लागि। तर चोर नेताहरूले यो पनि खाएर अहिले हाम्रो नेपालमा छैन, पहिला चाहिँ धेरै हुन्थ्यो त्यो। अहिले तपाईँहरू कहीँ हेर्नुहुन्छ यस्तो पट्टिबाट पनि 2.5-3 फिट चाहिँ उता कालोपत्रे भएको, अहिले सायद हेर्नु हुँदैन, कहीँ पनि छैन। त्यो चाहिँ चोर नेताहरूले खाएको हो। अब अबको सरकारले चाहिँ त्यो कुरा अब गर्नुहुन्छ। हुन त अब नेपालमा तपाईँलाई 4 लेन 6 लेन बनिरहेछ, अब त्यो त्यति आवश्यक नहोला होइन। जाऊ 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 जाऊ, ट्रक माथि जाउँ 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 जाउँ।
10:30, 10:37 मा लालबन्दी है त, सर्लाही लालबन्दी।
पर्ख पर्ख पर्खन नगर न हतार नगर, यता सोचेर उता खोजिरहेको छु यो मायाको अर्थ।
ल तेल पनि हालियो 188, अस्ति 190 खाएको थियो, आज 188.96 भने 189, 1 लिटर कम खाएछ। ल, तेल सेल हालियो। अब हाम्रो अघि सिसल भाइ चेन्ज भइसक्नुभयो, सिसल भाइको बुवा ल्याउनु भएको थियो यहाँसम्म, उहाँ पनि बस्नुहुन्छ। अनि शेखर दाइ लानुहुन्छ पर, किरण दाई पर बस्नुहुन्छ, किरण दाइले अनि त्यसपछि लिएर जानुहुन्छ है त। ल यस्तै छ है त गाइजहरू, रमाइलो। ल अब होइन, शेखर दाइ लग्नुहुन्छ, बस्नु तपाईँ यतै बस्नु।
एक पम्पमा चाहिँ पुऱ्याउनु पर्ने।
ल ल गाइजहरू, हाम्रो किरण दाई पनि आइसक्नु भएको छ। अब किरण दाईले आफ्नो ड्युटी टेक ओभर के भन्छ गरिराख्नु भएको छ। अब हामी पनि सुत्ने हो मजाले। ए छाया देखिरहेको छ मेरो, के हो? हाई ए भाइ, ए भाइ, ए भाइ, सुन न भाइ। ए।
कसले किन गर्नु त अनि उहाँबाट मैले भनिरहेको थिएँ, नगर्नु है, एक घन्टा डेढ घन्टा लाग्छ बाबालाई, नगर्नु भने।
कति भाइ दिनु?
हालेको छ कि छैन सोधेको मैले।
आज चाहिँ अलिकति हामी टाइमभन्दा ढिलो छौँ, 6:41 42 भइसकेको छ खाने खोला है त अहिले।
कति बनाएको अगाडिको वर्ष, अगाडिको वर्ष कति बनाएको अरे?
ल साथीहरू, हामी चाहिँ अहिले बाफल पुग्यौँ, कलङ्की तलको बाफल। अनि यहाँ चाहिँ पेसेन्जरहरू झर्दै हुनुहुन्छ, पठाउहरूले चाहिँ पुरै घेरेर मस्त तरिकाले यहाँ दिइराख्नु भएको छ। यस्तो छ। आज चाहिँ हाम्रो हल्का गाडीको समस्या छ, हामी फेरि उता के अरे सतुङ्गलतिर जानुपर्ने भयो। फेरि सतुङ्गलै त भन्छ त्यो माथि, ठाउँै बिर्सिहाल्छ नाउँ। त्यहाँ के अरे आइसरको सोरुम जानुपर्ने भयो, गाडी हल्का त्यो यो म के अरे ग्रिजिङ गर्ने त्यो के भन्छ टिकीमा गइरहेको छैन, त्यो बिग्रिएर धेरै ठाउँमा देखाइयो, बनेको छैन। त्यहाँ लगेर चाहिँ आज चाहिँ मजाले बनाउनु पर्ने छ होइन। अनि त्यही भएर चाहिँ आज पेसेन्जरहरूलाई हामी यहीँ छोड्दैछौँ। अनि अब त्यही हो, फेरि हाम्रो अहिले काठमाडौँको सिस्टम पनि अलग छ। अब हाम्रो स्ट्यान्ड भनेको त उता राधे राधे हो नि त। अब कहिले जान दिन्छ, कहिले दिँदैन, कहिले बस पार्कमै रोक्नुपर्ने हुन्छ, कहिले उता जाइन्छ। अनि बस राधे राधे गयो भने पनि त्यहाँ पार्किङै गर्न दिँदैन होइन। प्राइभेट पार्किङहरू त छ एक दुईवटा, त्यहीँ गएर चाहिँ ट्राफिक जरिमाना गरिदिने, के गर्ने, फेरि बस पार्क जानुपर्छ कहिले, टुङ्गै नभएको क्या, त्यसले गर्दा समस्या छ है। ल अब हामी यहाँ मान्छे झार्छौँ र त्यसपछि हामी ग्यारेज जान्छौँ। ल साथीहरू, अहिले चाहिँ हामी जसरी भनेको थिएँ मैले अघि नै होइन, आइसर सोरुम सतुङ्गलमा आइसकेको छौँ। अनि यहाँ चाहिँ आइसर BS6 को हरियो प्लेटवाला तिनवटा गाडी रहेछ, सर्भिसिङको लागि आएको है। अघि छिरेर हेरिरहेको थिएँ, अहिले फेरि म एकचोटि छिर्नु पऱ्यो। यसको यस्तो टाइपको हुँदो रहेछ, यो ढोकासँग यो पनि बन्द हुने क्या, पेसेन्जरलाई कति सजिलो कि। अब हरियो प्लेटमा अब त्यही हो, पेसेन्जर कालो प्लेट र यो फरक पर्छ होइन। ल हेर्नुहोस् BS6 गाडी, यो नेपालमा लिएर चाहिँ बेङ्गलोर भन्नुभयो होला सायद यसो गुरुजीले, बेङ्गलोरमा चाहिँ बढी बनाएको रहेछ। यसको ड्राइभरमा क्याबिनमा पनि मजाले एसी खान पाइने रहेछ। अनि यसको हामी सिट हेरौँ ल एकचोटि। हेर्नुहोस्, यसको सिट चाहिँ यस्तो टाइपको छ, पुरै कम्फर्टेबल। स्लिपर चाहिँ छैन यसमा। यो काठमाडौँ पोखरा कुद्ने हो नि त यो, पर्यटक बोकेर सर्ट रुट हुन्छ यसको, छोड्नेसम्म लगिदिने छोड्ने त्यस्तो टाइपको हुन्छ होइन। यहाँ हेर्नु न यसको यो पनि कति सजिलो छ, ए चट्टसँगले क्या। अलिकति यहाँ चाहिँ केही यसो त्यो हुन्छ नि, त्यो प्लेनमा लाउने त्यो लायो भने चाहिँ यो अलिकति केही यसो कपडाहरू राख्यो भने सजिलै हुन्छ, किनभने यो अलिकति सिधा सिधी छ, त्यो पनि ठिक छ। अनि खुट्टा राख्ने यस्तो टक्कसँगले एसी गाडी। टिभी चाहिँ यसको फेरि यहाँ माथि स्लाइडिङ टाइपको रहेछ, यसरी चट्ट हेर्ने बेलामा खोल्यो अनि हेरिसकेपछि छोपिदियो, यस्तो हुन्छ है त। यी BS6 गाडी ल रिभ्यू ब्लग बनाउनु नै पर्थ्यो, लगभग बनि नै हाल्यो। यस्तो छ है त यसको स्टेरिङ, मिटर, गियर त त्यही हो, 6 हो, पछाडि 1 गरेर 7। ल राम्रो छ गाडी यार BS6 को, तर महँगो पर्छ नि, डेढ जान्छ यो गाडीहरूमा त। हेर्नुहोस् इन्डिया बनेको बडी कस्तो दामी बबाल छ क्या। पेसेन्जरको लागि चाहिँ ओभर राम्रो क्या, चक्क बाहिर मजाले हेर्न मिल्ने होइन, अगाडि पछि जस उनीहरूले पेसेन्जरले अगाडि पनि हेर्न सक्यो अनि यता साइड पनि मजाले क्या, कस्तो दामी क्या, हेर्दै लुक्स बबाल वाउ लागिरहेछ।
हेलो साथीहरू, ल स्लिपरमा है त, स्लिपरमा बसिएको छ। उतापट्टि किरण दाई सुतिराख्नु भएको छ, यतापट्टि म। अब भिडियो एडिट गर्नुपर्छ, 2 दिनको 3 दिनको भिडियो नआएको पनि 8 दिन भइसकेको छ। तपाईँहरूलाई नि खुल्दुली, मलाई नि खुल्दुली होइन। अब आज चाहिँ मेन त नेटले गर्दा हो, नेट नचलेर हाम्रो गाडीको। अब हिजो हिटरीमा अपलोड गरेको भिडियो आज यहाँ काठमाडौँ आइसक्दा पनि अपलोड भइरहेछ 41% मात्रै। अब यहाँ आइसर सोरुमको वाइफाई त लिएको छु, तर यसले पनि खोइ काम गरिरहेको छैन। तर पनि जे होस् आज सायद आज जस्तोबाट त आउँछ। ल अब यो भ्लगलाई नि म एन्ड गरिदिन्छु है साथीहरू। अब यी स्लिपरको यस्तो छ, लास्ट भागमा छौँ हामी, यस्तो देखिन्छ है। ल अब फेरि नेक्स्ट भ्लगमा हाम्रो भेट हुन्छ। त्यस दिनजेलसम्म चाहिँ राम्ररी बस्नु होला, आफ्नो केयर गर्नु होला। त्यही हो। ल जय नेपाल, लभ you guys.